नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, सही छु।
दुर्गा प्रसाई पाटन उच्च अदालतको आदेशमा 28 लाखमा धरौटीमा रिहा भइसकेपछि एक किसिमको खुसीको माहौल थियो, तर उच्च अदालतको विरुद्धमा सरकार सर्वोच्च जाने भएछ, कसरी लिनु भएको छ?
कति छिटो गयो त्यो पनि सर्वोच्चमा। हेर्नुहोस् न, एउटा परिवारलाई कहाँसम्म दुःख दिन सक्छ सामन्ती शासकहरूले। सुन्नुहोस् है, एउटा परिवारलाई उनको छोरीलाईसम्म दुर्गाजीले मलाई भनेको कहानी सुनाउँछु। उनको छोरीलाईसम्म तपाईँको पक्राउ पुर्जी गराइएको थियो भनेर दुर्गाजीले मलाई स्वयं उच्च अदालतमा मैले मेरो भेट हुँदा भनेका, छोरालाई पक्राउ पुर्जी गराइएको थियो, श्रीमतीलाई पक्राउ पुर्जी गराइएको थियो, यिनलाई त कति दुःख दिए दियो, तपाईँको सम्पत्ति शुद्धिकरण लाए त्यहाँबाट पनि क्लिन, जे जे कुरामा दुःख दिन खोजियो र जसरी पनि जेलमै सडाउन खोजियो, तर सम्मानित उच्च अदालतले एक प्रकारको न्याय जीवित छ भन्ने ज्वलन्त उदाहरण देखाउनु भयो, होइन? न्यायाधीशहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो सकेको 24 घन्टा बित्न नपाइकन त्यो परिवारलाई अर्को आतङ्कित गर्ने हिसाबले राज्य नै एउटा पात्र दुर्गा प्रसाई विरुद्ध सरकारको एउटा सरकार जानु त होइन, त्यो स्वाभाविक होला, तर के दुर्गा प्रसाईको लागि मात्रै 24 घन्टा नबित्दै हतारमा तपाईँको पूर्वपक्षमा सर्वोच्चमा मुद्दा हाल्नु यो जायज होला त?
अझ त्यो उच्च अदालतको फैसला गलत छ, दुर्गा प्रसाईलाई फेरि पक्राउ गरेरै त्यहाँ मुद्दालाई लड्नुपर्ने स्थिति ल्याउनु पर्यो भनेर मुद्दा दर्ता गर्ने रे।
यो प्रतिशोध होइन? छुटेपछि दिल्ली बजार कारागारमा बाहिरै त्यत्रो 2 घन्टा 3 घन्टा तनाव भयो। 7 बजे तपाईँको घर पुगिसक्नु पर्यो दुर्गा प्रसाईलाई राति 11:30 बजे घर पुग्न बाध्य बनाइयो। त्यो बिचमा कति ठुलो त्यहाँभित्र नै एउटा गेम भयो भन्ने मेरो कुरा छ, होइन? कसरी टेर्छन् त ओली सरकार दुर्गा प्रसाईको रिहाई उनलाई स्वीकार्य कसरी होला त? त्यसैले त उनी विरुद्ध एकदम हतारमा सरकार सर्वोच्चमा गएको छ उच्च को लागि, उनलाई फेरि गर्नको लागि। ऋषिकेश पोखरेल जो एमाले नेता हुनुहुन्छ, उनका श्रीमती धरोटीमा छुटेपछि खोइ त त्यो सरकार हतारमा चाहिँ उच्चमा गएको त, पूर्वपक्षमा गएको। दुर्गा प्रसाईलाई पूर्वपक्षमा लाने सरकारले ऋषिकेश पोखरेलको श्रीमतीलाई लानुपर्छ कि पर्दैन? माधव नेपाललाई लानुपर्छ कि पर्दैन? माधव नेपाल पनि त धरोटीमा छुटेका थिए। अझ उनको काण्ड त तपाईँको ठुल्ठुलो काण्ड छ, बालुवाटारदेखि लिएर तपाईँको पतञ्जलि काण्ड छ, उनको लागि त गएन त पूर्वपक्षमा सर्वोच्चमा। अनि के नाम हो त्यो अब मोहम्मद अख्तर आलम हतारमा 24 घन्टाभित्र वा 48 घन्टाभित्र वा 72 घन्टाभित्र वा एक हप्ताभित्र पनि गएन त। इँटा भट्टामा जिउँदै मान्छे पोल्ने अपराधीको विरुद्ध सरकार जाँदैन हतारमा। म्याराथनमा तपाईँको एउटा हुन्छ नि 100को स्पिडमा, 200को स्पिडमा, 5000को स्पिडमा जाँदैन। मोहन बस्नेतको कुरा हेर्नुहोस् न, दिन दहाडै भ्रष्टाचारमा मुछेका, उनको विरुद्ध सरकार गयो त?
त्यो त बालकृष्ण खाँडको विरुद्ध पनि गएन नि।
बालकृष्ण खाँडको विरुद्धमा गएन। अनि दुर्गा प्रसाई विरुद्ध हतारमा त्यो जानुको मतलब इन्टेन्सनली सर्वसाधारण आम नेपाली जनताहरू जसले भ्रष्टाचार विरुद्ध आवाज उठायो, देशभक्तको मुद्दा उठायो, दिनदुखी गरिबहरूको एउटा सहारा बन्यो र आन्दोलन मार्फत नेताहरूलाई सुधार्ने, सुरुवात त नेताहरूलाई सुधार्ने प्रक्रिया थियो नि त। नेताहरू नसुध्रिने देखेपछि यो व्यवस्था फालेर नेताहरूलाई विस्थापित गरेर उनीहरूलाई जेलमा हालेर मात्रै यो देश सुध्रिनु रहेछ, नभए सुध्रिँदैन भनेर आन्दोलन छेडेको हो नि त दुर्गा प्रसाईले। दुर्गा प्रसाई सही हुन् भन्ने कुरा त ओली सरकारले हतारमा दुर्गा प्रसाईलाई मात्रै प्रतिवादी बनाएर वा त्यो टिमलाई प्रतिवादी बनाएर हतारमा, सुन्नुहोस् न, उच्च अदालतले तपाईँको धरोटीमा रिहा गरेको 24 घन्टा बितेको छैन, सरकार पूर्वपक्षको लागि सर्वोच्चमा जाने निर्णय गरिसक्यो।
भनेपछि सरकारले प्रतिशोधै साधिरहेछ, जसरी पनि जेल हाल्न खोजिरहेछ दुर्गा प्रसाईलाई, त्यही भन्न खोज्नु भयो।
बुझिएन त यो एउटा परिवारलाई कतिसम्म दुःख दिने भने दुर्गा प्रसाईले पो आन्दोलन गरे हो त, उनको परिवारलाई किन टर्चर गरियो? उनको उद्योग धन्दा ध्वस्त बनाउने खेलमा किन लाग्यो सरकार? सम्पत्ति शुद्धिकरण क्लिन दिइसकेपछि त्यही सम्पत्ति शुद्धिकरणलाई फेरि रिओपन गराएर पनि जेलमा हाल्ने षड्यन्त्र गर्दैछ दुर्गा प्रसाईलाई।
कहीँ कतै केही त्रुटि भेटेकै छैन।
18 करोड चाहिँ मिसयुज गरेर नि त बैङ्कको पैसा, त्यो पनि आरोप आएछ पछिल्लो समय।
होइन, एउटा कुरो नि निष्पक्ष छानबिन गर न त।
अँ,
अरू म नेपाली जनतालाई आँखा खोलेर हेर्न आग्रह गर्छु।
उहुँ,
यो अति भयो ओली सरकारको, केपी ओलीको। दुर्गा प्रसाईले दिएको हेलिकप्टर चढेर आफ्ना कार्यक्रमहरूमा जाने, दुर्गा प्रसाईले दिएका चन्दाले उसको महाधिवेशन गराउने, दुर्गा प्रसाईको गाडी चढेर दुर्गा प्रसाई सँगै मार्सी भात खान हुने, हिजो सँगै हुँदाखेरि जब यिनीहरूको काला करतुत थाहा पाए, प्रचण्ड ओली शेरबहादुर देउवाको राजनीतिक दलको दुर्गा प्रसाईले काला करतुत थाहा पाए, जनताले दुःख पाएको कुराहरू थाहा पाए, अब उनी विद्रोहमा उत्रे।
अँ, अँ, उहुँ,
यी नेताहरूले देश बर्बाद बनाए, जनता बेचे, जनता मारे, अब आन्दोलनको विकल्प छैन भनेर भ्रष्टाचार विरुद्ध अभियान चाले।
उहुँ, उहुँ।
त्यसपछि दुर्गा प्रसाईमाथि राज्यले गरेको आतङ्क हेर्नुहोस्।
शुभचिन्तकहरूमा खुसियाली जुन पाटन उच्च अदालतबाट 28 लाखमा धरौटीमा छुटे नि, त्यो धेरै समय टिकेन होइन त खुसी, अब 28 घन्टासम्म टिकेन होइन?
होइन, हामी खुसी नै छौँ। उच्चले गरेको निर्णयलाई सर्वोच्चले पनि सम्मान गर्छ भन्ने मलाई विश्वास छ।
अँ,
होइन, किन चाहिँ एउटा अहिले त आम सर्वसाधारण नागरिक हुन् नि, विद्रोही नेता भए पनि सडकका मसिया हुन्, 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी हुन् दुर्गा प्रसाई, होइन?
उहुँ, उहुँ, उहुँ,
हो कि होइन भन्नुहोस् त? जनताले किन दुर्गा प्रसाईलाई मन पराइरहेको छन्? उनको राम्रा राम्रा मुद्दालाई सरकारले कसरी सम्बोधन गर्न सकिन्छ भनेर कोसिस गर्ने कि दमन गर्ने दुर्गा प्रसाईलाई वा उसका समर्थकलाई वा देशभक्त नेपालीहरूलाई?
उहुँ,
सरकार जबरजस्ती दमनमा उत्रिरहेछ राज्य।
उहुँ,
मानसिक रूपले पनि दुर्गा प्रसाईलाई कमजोर बनाउन खोजिएको छ। उच्च अदालतले धरौटीमा छोडिसकेपछि उनीमाथि त्यो 3 घन्टा गरेको व्यवहार, भित्री रूपमा मिटिङ र त्यहाँ आएका हजारौँ युवाहरू समर्थकहरूसँग भेट्नै नदिकन तपाईँको घेरा हालेर सिधै उनलाई घर पठाउनु,
उहुँ, उहुँ,
यो मानसिक टर्चर गरिएको राज्य।
उहुँ। भनेपछि तिनकुनेको जुन आन्दोलनमा केही दोष छैन दुर्गा प्रसाईको।
दुर्गा प्रसाईलाई त तिनकुने आन्दोलनमा शान्तिपूर्ण आन्दोलन गराउनलाई पहल गरेकोमा पुरस्कार दिनुपर्ने नेपाली जनताले।
अँ, उहुँ, उहुँ,
स्टेजमा चढेर तपाईँहरू प्रहरीलाई ढुङ्गामुढा नगर्नुहोस् भनेर तपाईँको आम नेपाली जनतालाई उनले आह्वान गरेका छन्। प्रहरीलाई असुर ग्यास र गोली नहान्नुहोस्, सबैजना यतै आउनुहोस्, कार्यक्रम सुचारू गरौँ भन्नुभएको छ। आऊ आऊ भन्नुभएको छ। कहीँ कतै प्रहरीलाई तपाईँको एउटा खुट्टाको बुढी औलोमा छिसिक्क पनि हानेको छैन।
उहुँ।
उनी कार्यक्रममा आउनु पूर्व नै तपाईँको तहस नहस भइसकेको छ। षड्यन्त्र कसको हो भन्ने कुरो नेपाली जनताले बुझिसकेका छन्।
भनेपछि अब
अनि निर्दोष होइनन् उनी,
दुर्गा प्रसाईले अदालतबाट क्लिन चिट पाइहाल्छन्, उनी निर्दोष छन् भन्ने सरकारले थाहा पाएर न्यायिक छानबिन समिति नबनायो। त्यसो भए आफू बच्न खोजे हो।
गरेकै त्यही हो, गरेकै त्यही।
अँ,
न्यायिकले शक्तिशाली निष्पक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय नागरिक छानबिन आयोग गठन गर भनेर माग गरिरहेछ नि त दुर्गा प्रसाई, उनका टिम अभियानले मागिरहेछ, आम नेपाली जनताले मागेका छन्।
अँ, अँ। त्यही डराएर नगरेको हो त्यसो भए।
तर त्यस्तो छानबिन नगरी भागेर हिँड्ने केपी ओली सरकार तानाशाह होइन, जनतामाथि बर्बरता अपनाएको होइन, जनतामाथि गोली बर्साएको होइन, जनतामाथि असुर ग्यास हानेको होइन, एक्सपायर असुर ग्यास लाठी बर्साएको होइन, बाटोमा हिँड्दै गरेकोलाई गोली हानेर मारे होइन।
उहुँ, अँ, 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 अँ।
दुर्गा प्रसाई वा आन्दोलनकारीले कसैलाई मारेर गोली चलाएर
होइन, निहत्था दुईजना जनताको मृत्यु भएको छ होइन, पत्रकार सुरेश रजकदेखि सबिन महर्जन, अब 20औंजनालाई गोली हानियो भनिएको छ, तोडफोड भयो, आगजनी भयो। अब त्यो जिम्मा चाहिँ कसले लिने त त्यसो भए?
सरकारले लिने, केपी ओली सरकारले, किनकि निष्पक्ष शक्तिशाली छानबिन आयोग गठनमा उनी पछि हटेका छन्, दोषी सरकार हो।
अँ, उहुँ, उहुँ। भनेपछि अब दुर्गा प्रसाई फेरि पक्राउ पर्छन् है?
मलाई लाग्दैन त्यसो हुन्छ।
अँ,
यिनीहरूले मानसिक रूपले उनलाई अब त आन्दोलन नगर,
उहुँ,
अनि मात्रै हामी तँलाई चाहिँ छोड्छौँ है भनेर उनलाई मानसिक रूपले कमजोर गराउने प्रयत्न भइरहेको छ। दुर्गा प्रसाईलाई मेरो आग्रह छ, हाम्रो नेपाल सबैभन्दा दह्रोसँग प्रतिरक्षा गर्ने भनेको नेकपा एमाले पार्टी हो।
उहुँ, अँ,
चाहे तपाईँ भ्रष्टाचार गर्नुहोस्, चाहे तपाईँ हत्या गर्नुहोस्, चाहे तपाईँ राष्ट्रियद्रोह गर्नुहोस्, चाहे तपाईँ लुटपाट गर्नुहोस्, तपाईँ एमालेको सदस्य हो भने तपाईँको डिफेन्स गर्छ नेकपा एमाले, केपी ओलीले।
उहुँ,
बस तपाईँ केपी ओलीको हनुमान भइदिनु पर्ने। तपाईँ केपी ओलीको हनुमान हुनुभयो भने तपाईँलाई सारा अपराध गर्न छुट्छ। देखिएको त्यही छैन नेकपा एमालेमा, केपी ओलीको समर्थकमा।
होइन केपी ओलीको तपाईँलाई यो भएन अध्यक्षज्यू, यो भएन प्रधानमन्त्रीज्यू भनेर नेकपा एमालेहरूले आवाज उठायो भने तिनीहरूलाई भीम रावलको हालत बनाउँछन्, तिनीहरूलाई अहिले विद्या भण्डारीको हालत बनाउन खोज्छन्, तिनीहरूलाई घनश्याम भूषाल वा अनि एमाले जो अहिले बहिर्गमित भएका छन् उनीहरूको हालत बनाउँछन्।
होइन, अब दुर्गा प्रसाईको आन्दोलन चाहिँ के होला त? एक किसिमले सडकको बाघ भनिएको थियो, बाघलाई लगेर थुने, अब निस्किँदा न स्याल भएका हुन् न सिंह भएका हुन्, अन्यल पनि भयो।
होइन, उनको अब धेरै लामो हिरासतपछि, पूर्वपक्षको बाट जेलपछि 120 दिनपछि उनी घर गएका छन्। 2-4 दिन आराम गर्नुपर्छ। मैले नै तपाईँ 2-4 दिन आराम गर्नुहोस् दाइ भनिदिएको छु। हामी छैनौँ र यहाँ दुर्गा प्रसाईको अर्को रूप छैन र मनोज सापकोटा, हामी कहाँ रोकेको छौँ र? होइन, उनले लिएका जनस्तरका आवाजहरूलाई त हामी आफै पनि जनताका गएर सम्बोधन गरिरहेछौँ नि त। बाँकी देशभक्त राजावादी मुद्दा त 20 वर्षदेखि हामी हो, हामीले नै दुर्गा प्रसाईलाई यो अभियानमा लिएर आएका हौँ। त्यस कारणले हामीले नै उनलाई नेता बनाएको हुँ। 3 करोड नेपाली जनताले उनलाई नेता बनाएको हुन्। उनले सङ्केत गरिसकेका छन् राजतन्त्र बिना यो देशको निकास असम्भव छ भनेर। यही कुरा हिजो मदन भण्डारीले पनि भनेका थिए, यही कुरा हिजो बीपी कोइरालाले पनि भनेका थिए, यही कुरा जानी नजानी झुकेर प्रचण्डले पनि भनेका छन्। राजा हुँदा त कति शान मान थियो नि यो इज्जत यो देशमा, तर अहिलेको राष्ट्रपति हेर त है तेरिका, बरु राजा नै ठिक भनेर जानी नजानी प्रचण्डले पनि बोलिसकेका छन्। हो कि होइन भन्नुहोस् न। अहिले आएर दुर्गा प्रसाईले पनि यही भने, किनकि यिनी पनि माओवादी एमाले हुँदै देशभक्त राष्ट्रवादी राजावादी भएका हुन्। अहिले चाहिँ निर्विकल्प सडकको नेता हुन्। मैले फेरि पनि भन्दैछु है, हामी त अब हजारौँ दुर्गा प्रसाई जन्माउँदैछौँ। जेसुकै होस् नेपालको जनताको मुटुको ढुक्री हुन् उनी। हामी जन्माउँदैछौँ, हामी आफै स्वयं बन्दैछौँ। अब एक दुर्गा प्रसाईलाई यिनीहरूले तह लगाउने, यसै गरी जेल हाल्ने, त्यो परिवारलाई टर्चर गर्ने गर्छन् भने अब हजार दुर्गा प्रसाई जन्मिन्छन् अनि यिनीहरू भाग्छन् कहाँ, कहाँ टिक्छन्, जान्छन् कहाँ? हामी अब सुरक्षाकर्मीभित्र पनि एउटा क्रान्ति छेड्ने अभियानमा लागेका छौँ। अब सुरक्षाकर्मीहरूले पनि तपाईँको अक्टोबर क्रान्तिको मार्ग समाउनुपर्छ नेपालमा।
होइन,
अति भयो यिनीहरूको अत्याचार बढ्यो,
नेपालको नेताजी कहाँ भाग्ने? सरकार उनीहरूको, व्यवस्था उनीहरूको, हालिमुहाली उनीहरूको, छुन चलाउन सक्नुहुन्छ?
त्यसैले त अक्टोबर क्रान्तिको, त्यसैले त बोल्सेविक क्रान्ति भन्छ, अक्टोबर क्रान्तिको मार्गमा हामी छौँ। हामी नेपालका सुरक्षा निकायमा पनि जबरजस्त जागरण अभियान अगाडि सारिरहेका छौँ। तल्लो स्तरका दर्जाका भनौँ न, तपाईँको अफिसरभन्दा मुनिका दर्जाका त 90% सुरक्षा निकायका साथीहरू देशभक्त राष्ट्रवादी भइसकेका छन्। विद्रोह मात्रै हुन बाँकी छ राज्य। यो त हिरासतमा हामीले बुझेका छौँ नि, प्रत्यक्ष कुराकानी गरेका छौँ। मलाई सुरक्षाकर्मी साथीहरूले नै भन्थे, मनोज दाई, मनोजजी, मनोज सर, मनोज दाई, तपाईँ चाहिँ नझुक्नु है, तपाईँको इमान्दारिता र देशभक्त देखेर आत्तिएको छन् देशद्रोहीहरू भनेर हामीसँग पनि कुराकानी गर्छन्। हाम्रो पनि रगत उम्लेको छ, तर यो ड्रेसले, यो वर्दीले हामीलाई रोकेको छ मनोजजी। हामी पनि आफ्टर रिटायर पछि तपाईँको आन्दोलन हुनेछु भनेका छन्। अब यसलाई हामी कार्यरत रहेकै बेलामा नेपाल आर्मी, सशस्त्र प्रहरी र जनपद प्रहरीका साथीहरूमाझ जबरजस्त छलफल अगाडि बढाउँदैछौँ र अब हुने आन्दोलनमा म विश्वासको साथ भन्छु, नेपालका सुरक्षा निकायले हामीभन्दा महत्त्वपूर्ण भूमिका खेल्नेछ र आन्दोलन सफल बनाउनेछ। विश्वासको साथ भन्छु, त्यो लेभलको एउटा जबरजस्त टिमले पनि काम गरिरहेको छ, काम गर्छौँ, गर्दैछौँ।
अन्तिममा मनोज सर के भन्न चाहनुहुन्छ?
भन्नु केही छैन। ओली सरकारले राम्रालाई पाखा लगाउने, नराम्रालाई काखी च्याप्ने काम गरिरहेको छ। यो उनको 50 साल पछिको हिस्ट्रीले बताउँछ। जसले महाकाली बेच्यो त्यसको अन्तिम सिग्नेचर गरेर उसलाई सभामुख बनाएका छन्, आफू अहिले प्रधानमन्त्री छन्, प्रमुख मतियार हो नि त यिनीहरू। यिनीहरूले मात्रै साइन नगरिदिएको अहिले हामीले महाकाली गुमाउँथेनौँ, लिपुलेख लिम्बू थिएन, लिम्पियाधुरा गुमाउँथेनौँ राज्य। अहिले एमसिसी पनि पास हुन्थेन। यति उम्नी र गिरिबन्धुको त कुरै छोडिदियो। त्यसकारण कोसिस त यिनीहरूले आफ्नो अपराध बचाउन र अझै अपराध गरेर जनतालाई दमन गर्ने कोसिस गर्छन्।
नेपाली जनतालाई नजिकबाट जागेर न्यायसङ्गत है, अपराध नगरिकन निष्पक्ष रूपले आन्दोलनको लागि तयार हुन हामी आग्रह गर्छौँ। हामी यिनीहरूले जतिसुकै ठुलो दमन गरे भने पनि पुर्खाले दिएको यो रगत जुन छ नि, यो रगतमा हामी पानी जम्न दिँदैनौँ। यिनीहरूले हर प्रकारको हत्कण्डा अपनाउन खोजेका छन्। राजपरिवार पुरा मौलिक क्रान्तिको पछि छ भने अब नेपाली जनता चाहिँ जनस्तरबाट आन्दोलन गरेर यो व्यवस्था फाल्ने आन्दोलनमा एकजुट हुनेछन्। हामी हरेक दिन कुनै न कुनै कार्यक्रमहरू गर्ने, आमसभा गर्ने, भाषण गर्ने कार्यक्रम गर्छौँ। मङ्सिर पछिको एउटा जनउभारले यो व्यवस्था फाल्नेछ र देशद्रोही राष्ट्रघाती नेताहरूलाई तह लगाउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि तयार रहने नेपाली जनतालाई म आग्रह गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।